अब हामी त कलिला भर्खर बिहा नभएका केटाकेटी जस्ता छौँ, 16-17 वर्षका। अलिकति यसो हाँस्ने बेला च्याउटी परेर मात्रै हो।
त्यहीँबाट थाहा पाइन्छ उमेर कतिको भनेर।
ल त भाँडा धुने हो, भाँडा धुने हो, भाँडा धुने हो, एक धुने हो, दुई धुने हो, तिन धुने हो। साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो नयाँ अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। साथीहरू हैन, अब एउटा के भयो भने एउटा कुरा आज सेयर गर्न गइरहेको छु। त्यो कुरा के हो भने हैन, अब मैले अब यतातिर अब बुढाबुढीसँगै काम गर्न लागेको, बुढाबुढी दुइटै अब सँगै अब एक अर्कालाई हेल्प गर्ने सहयोग गर्ने काम गर्दाखेरि एक दुईजनाको टाउको दुखाइ भयो हैन।
हेलो,
अनि त्यो टाउको दुखाइलाई चाहिँ आज म समाप्त गर्न चाहन्छु। अरे यार बुढाबुढी हो यार हैन, बुढाबुढी भनेको एउटा रथको दुईटा पाङ्रा भन्छ हैन। बुढाबुढी भनेको एउटा रथको दुईटा पाङ्रा भनेर भनिन्छ। अनि त्यसमा यार काम त सबैले सक्दो जानेको छ भने गर्नु पर्यो नि त यार। बुढीले गर्ने काम बुढाले गर्नु पर्यो, बुढाको गर्ने काम बुढीले गर्नु पर्यो हैन। गर्न सकिन्छ भने गर्नु पर्यो। म कपडा धुन्छु, भाँडा धुन्छु हैन, म बुढीको कपडा धुन्छु, बुढाको बुढीले खाएको थाल धुन्छु, म आफ्नो बुढीको कपडा थाल धुन्छु भने कसको के को टाउको दुखाइ भयो के? म त भन्छु कि आफ्नो इच्छाको कुरा हो नि त यार, तिमी गर्दैनौ भने नगर होइन, हामी त गर्छौँ सबै कुरा, सबै काम गर्छौँ। मैले यत्रो यत्रो सानो सानो कुराका कामदेखि लिएर ठुलो ठुलो कामहरू सबै काम गर्छु के, कसैको चित्त दुखाइको कुरा नहोस् होइन। साथीहरू आफ्नो काम गरौँ, आफ्नो हेरौँ, अरूको नहेरौँ। म होइन म अब आज पनि फेरि होइन यस्तो गर्दैछु, बुढीले यहाँ कपडा धुन्छ, म चाहिँ यहाँ भाँडा धुन्छु। कसैको टाउको दुखाइ छ भने दुखोस् होइन।
काममा गएको अझ?
यत्रो सबैले यार सपोर्ट गरिरहेछ होइन। अब एक दुईजनाको टाउको दुख्छ भने दुखोस्, केही छैन होइन, सपोर्ट गर्दै गर्नु होला।
कपडा धुने हो।
म चाहिँ अब भाँडा धुन लागेँ। भाँडा धुने हो, भाँडा धुने हो, भाँडा धुने हो, एक धुने हो, दुई धुने हो, तिन धुने हो।
भाँडा धुन लाखन्, भाँडा धुने हो, धुने हो, एक धुने हो, दुई धुने हो भन्दा। म कपडा धुन लाग्छु, तिम्रो भाँडा धुन।
कपडा पनि धुन्छु,
धुन्छन् कपडा पनि कहिले कहिले। भाँडा नि बस्ती हुने थियो चित्त
कपडा धुएर लाज लुटेर त नि क्या थियो। हुने नि क्या, कमादा हुने, नोकर हुने, काम गर्दैमा सानो ठुलो हुँदैन नि मौजू, त्यस्तो भन्नु हुँदैन।
अनि कति कति रोक्छ त, कति गते गइथिने बिजु यहाँबाट?
सबै काम गर्नुपर्छ। भाँडा धुने, खाना पकाउने, कपडा धुने।
ए बसमा गइथिने?
भोलि यसको शिकार हुन्छ। च्याट्ट काटेर आज साँझ यसलाई च्याट्ट काटेर यसको सुप बनाएर पिरो झोल खाने।
कुकुडो आयो भने आयो, यो 3 दिन भयो आज जानै मान्छे हड हड म त छिर्नु यहाँ आएर गर्ने र कुरा सुन्नु लाग्यो। आ 3 दिन भयो क्या त्यसो कति पालु यसलाई भित्र मै छाड्दैन हामी हाम्रा भित्र नै अब पर पल्ला कोठ पल्ला उतातिर कोठो छ, मैनै छाड्दैन।
देखा त देखि भिडियो कल गरेर देखाइदिनु, लोकल देखाइदिनु, देखाइदिनु।
लोकल कोही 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 गर्दा जब अन्डा पाटे जत्रो छ कोठी
साथीहरू मैले यति धेरै भाँडा धोएँ।
के
के बुढी कुकुरो काटेर खाने साँच्चै काट्ने कि नकाट्ने यति भन्।
हजुर। अँ काट्यो अहिले नै अलि ढिला अलि रातभरि ल।
म पब्जी खेल्छु नि अहिले। यो मेरो यसलाई के भन्छन्, यसलाई के भन्छन् सानी?
ट्राइपोड, यो मेरो ट्राइपोड। फेरि यहाँ साली दिनदिन यहाँ भिडियोमा आइजान्छन् नै। तमरी साली त्यहीँ सुत्ती छन् कि त्यहीँ बस्ती छन् कि क्या हो? नै उनको अलग डेली त म त्यहीँ देख्छु न कमेन्ट हाने हुन्छ मेरो।
साँझ यहीँ आउँछु भने नै नि।
सालीको यो अस्थायी घर हो, स्थायी घर चाहिँ उतातिर छ।
साँझ साँझ एकछिन,
साँझ साँझ एकछिन रमाउनलाई आउँछन्। भिनाको माया लाग्छ नि त, एकछिन भिनाजुको मुख नहेरेर दिनमा हुँदै हुँदैन अरे सालीको, त्यस्तो माया लाग्छ अरे। त्यही भएर
आफै बोल्लाई
आजको काम यस्तै हो होइन। अब यो लोकल मुर्गा छ नि, अब चाहिँ लोकल कुखुरा छ, यो लोकल कुखुरालाई च्याट्ट पारेर खाने हो। खाने हो कि नै भन, खाने हो कि नै भन,
अहिलेसम्म काटेको छैन, अहिलेसम्म काटेको छैन।
खाने हो कि नै, विचार छ कि नै? खाने मन त छ। लोकल कुखुराको मासु। अब सालीलाई अलिकति यति मसला दिनु पर्ला टाउको।
यति त मलाई मात्र हुन्छ, यति म यतिले नि हुँदै हुन्न।
साली चाहिँ आज टाउको खुट्टा र भुँडी लिन आउन्।
टाउको त मलाई मनै पर्दैन।
टाउको खुट्टा भुँडी लिन साली आछन् होइन।
मान्छे हेरेर खाना दिनु पर्यो नि त, ज्यान हेरेर।
टाउको भुँडी खुट्टा चाहिँ सालीको भागमा हुन्छ, अनि अरू चाहिँ हाम्रो भागमा हुन्छ। अब एकछिन अहिले काट्यो भने त अहिले नै राति काट्यो भने मान्छे थाहा हुन्छ बुढीले।
कसले भन्यो? मान्छेदेखि के बनाउने?
म र अहिले काटिदिउँ भनेर नै अहिले नै तपाईँ जानु, अहिले अँध्यारो हुन दिनु, अहिले मान्छे आउनु जान्छ।
मान्छे के गर्दा भने, मान्छे हेर्दा भने मात्र
त्यही त मान्छे खेल्दा
अचम्म कुरा गर्नु।
1 किलो होइजालो होइन, चारो सारो खायो भने हुन्थ्यो। 2-3 दिन भयो कि त्यहाँ भोगा भोगै त्यत्तिकै पानी मात्र हग्छ, पानी पेटमा केही केही छैन।
पेटमा केही छैन,
त्यही भएर
चामल सामल दिनु होइन,
कस्तो क्लियरिटी आएको छ नि साली। पछाडि हेर, पछाडि ब्याकग्राउन्ड कस्तो छ, बुलिरो छ, त्यस्तो हुनुपर्छ। बुलिरो भएको देखेर
उसै गोरा देखियो। के क्रिम पाउडर लगाउनु,
किनकि फोकस मात्र हाम्रो उसमा छ नि त, त्यही भएर मैले यसो बनाएको छु कि आज क्यामेरालाई।
यस्तो बनायो भने भर्खरका देखिन्छ नि,
तर भर्खर जवान, अब हामी त कलिला भर्खर बिहा नभएका केटाकेटी जस्ता छौँ, 16-17 वर्षका।
क्यामेराले उ देखाइदिन्छ नि त। ज्यान मात्र हात्ती जस्ता छन्,
16-17 वर्ष दाँत पनि कति दामी छ, अलिकति यसो हाँस्ने बेला च्याउती परेर मात्रै हो।
त्यहीँबाट थाहा पाइन्छ उमेर कति भयो भनेर।
नत्र त फेरि हामी त अब यसो यसो गरेर त
भर्खरका फुच्चे
भर्खरका 16 वर्ष ठिटो
बाउ छोरा बराबरका,
बराबरका। अब अलि हाँसिदियो भने मात्र अलिकति
एज थाहा पाइन्छ।
यहाँ अलिकति मुजा परिजान्छ।
त्यो तर जसको नि पर्छ, मोटो मान्छेको उसै परिहाल्छ।
तर यसो गरेपछि तपाईँलाई मात्र फोकस हुन्छ। मेरो पछाडि तपाईँ यसरी बस्यो भने तपाईँ फेरि तपाईँलाई अलि यसो
अलि टाढासम्म हुनुपर्छ, यहाँसम्म मात्रै नहुँदो रहेछ।
अलि टाढा गरेपछि तम्रो आउँदैन। उयोहरू देख्यो, अहिले मेरो मात्रै फोकस छ, तम्रो छैन।